हेमराज थापाको रे, ज्वाला सङ्ग्रहको रे, सङ्ग्रौलाको रे। हो ज्वाला सङ्ग्रौलाजी, सेरे तेरो पाराले
शनिबार केही सामाजिक अभियन्ता नामक व्यक्तिहरूले राष्ट्रघाती एमसीसी विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उक्त प्रदर्शनमा एमसीसी विरुद्धको नारा भन्दा पनि केही व्यक्ति विशेषको गाली गलोजको नारा धेरै लगाइरहेको थियो। यो प्रदर्शनको माहौल हेर्दा राष्ट्रघाती एमसीसी विरुद्धको प्रदर्शन जस्तो देखिए तापनि कोण सभामा भने व्यक्ति विशेषलाई गाली गर्न र रिस फेर्न गरिएको सभा भन्दा केही फरक नपर्ने देखिन्छ। कतिपय प्रदर्शनमा उपस्थित अभियन्ता भनाउँदाहरूले त केही व्यक्तिहरूको नाम समेत तोकी तुच्छ गाली समेत गर्न भ्याए। अब हेर्नुहोस् केही दृश्यहरू।
चोर फटा जो भन्छ नि, हो आज त्यो अभियन्ता भयो, भोलिको दिन त्यसले राष्ट्र बिगार्ने हो। किनकि आज शिक्षाको भरमा, हिजो कलेजमा ढुङ्गा हानेको भरमा, चिया खाने ठाउँमा चिया गफ गरेको भरमा आज यी चप्पल पड्काउने नेताहरू नेता भएर महलमा बसेर विभिन्न उसहरूलाई शोषण गरेर आज आफूलाई महान भन्दै गर्दाखेरि आज यी झोले बनाउँथे यी जति पनि छ नि राष्ट्रका दलाल, यी नयाँ आएका अभियन्ताहरू, थपेका अभियन्ताहरू दुई दिन चिच्याएर होइन आफू गर्ने अनि कुनै पार्टीको समर्थन गर्ने, झगडा लगाउने, त्यसपछि म भन्ने कि म राष्ट्रको यस्तो यी जस्तो चोरफटा यो कोही पनि छैन। आज अभियन्ताको नाममा धप्पा बनाएको छ। म भन्छु हेमराज थापाले के काम गरे, के बेचे उसले? हिजोको दिन उनले नर्मली भनिरहेको छ मसँग एक रुपियाँ छैन, म दिदीको घरमा बस्छु, भात खान्छु, सित्तैको भात खान्छु, ऊ काम गर्दैन, सित्तैको भात खान्छु, ऊ काम गर्दैन, उसको बस्ने ठेगान छैन। अभियन्ता हुनुभन्दा अगाडि बरु पार्टीको झोले भए पनि कुनै कलेजमा पढाउँथे, तर अभियन्ता भएपछि त्यो काम छोड्थे, किनकि ऊ भाइरल भइसकेको थिए। हिजोको दिनमा जब एउटा पेट्रोल खनाको भरमा यतिको भाइरल बनाइदियो यो पत्रकारले, र त्यसपछि र खोजी लिँदा पनि छोड्थे। भनेपछि साँच्चीकै हाम्रो युट्युब साथीहरूले पनि बुझ्नु पर्यो कि साँच्चीकै राष्ट्र भनेको म जस्तो एउटा व्यक्तिलाई, नचिन्ने व्यक्तिलाई यतिको पत्रकार दिनुपर्ने कुनै कारण थियो? यो हेर्नु त, यो पत्रकार मेरो लागि व्यक्तिगत बसेको कुनै दिन भने यहाँनिर सिर्फ केही काण्ड गर्नु पर्यो, काण्ड गरेर चोर्नको लागि बाटो पत्रकारहरूले दिइरहेको छ। आज काण्ड गरोस्, चोर्नको लागि बाटो पत्रकारले गरिरहेको छ। पेट पाल्न सित्तैमा खान पाउने र सित्तैमा हिँड्न पाउने भएपछि कसले अभियन्ता बन्दैन? यहाँनिर गलत भइरहेछ। नत्र भने राष्ट्रघाती एमसीसी हो भने कसलाई थाहा छैन। आज 25 गते राख्ने भनेर विभिन्न उसबाट सामाजिक सञ्जालबाट पोस्ट गरिरहेको छ, सबै चिज गरेको छ। 28 गतेको दिन आर्मी गएको रे, तपाईँको ज्ञानी के अरे हेमराज थापाको रे, ज्वाला सङ्ग्रहको रे, सङ्ग्रौलाको रे। हो ज्वाला सङ्ग्रौलाजी, तपाईँ विदेशमा हुँदाखेरि ठिक थियो, नेपालमा आएर बिकाउ हुनुभयो, तपाईँ बिक्नुभयो, त्यसैले तपाईँहरू छुट्टिरहनु भएको छ, सङ्गठनलाई विखण्डन बनाइरहनु भएको छ, काम गर्ने शक्ति भएका व्यक्तिहरूलाई ऊ गरिरहेको छ। आज नर्मली कुरा गर्नुपर्छ। ल खाना खुवाउने अभियान, मैले थोरै कुरा हाम्रो जय महाकालमा जोड्न चाहेँ। खाना खुवाउने अभियान चैत 22 गतेदेखि जय महाकाल टिमले गरेको थियो भने कोही पनि पत्रकार पुगेन, किनकि त्यहाँ पुण्य गौतम जान्थेन कि आहा कति मिठो कति च्वाक खानालाई भनेर पुण्य गौतम जान्थेन। यस्ता सिर्फ एउटा कन्टेन्ट बन्नको लागि यी चुतिया चोरहरू, पुण्य गौतम त अस्ति भर्खर मैले यो यहाँको आन्दोलनमा नि मलाई पुलिसले पक्रिनमा टिप ठोकिसकेको थिएन। त्यस्ता चोर दलालहरूलाई ठोक्नको लागि म आइतबार भन्दिनँ, होइन भनेदेखि तपाईँको आज 584 दिन भयो जय महाकाल टिमले बिजी महल अगाडि खाना खुवाउँदै आएको र 5000 भन्दा धेरै व्यक्तिलाई खाना खुवाउँदै आएको र कति अभियन्ताहरूलाई त थाहा छ कि त्यही टिमसँग मागेर खाना खुवाइरहेका थिए भने आज तिनीहरूको बारेमा चर्चा छैन, किनकि तिनीहरू चर्चा बटुल्नलाई कसैको विरोध गरेन, कुनै राजनीतिक दलको विरोध गरेन, अगाडि आउनलाई रात उठाउनलाई कुनै क्यामेरा युट्युबलाई सँगै बोकेर हिँडेन, त्यसैले उनीहरूको नाम छैन भनेदेखि हामी सिर्फ यहाँ चर्चा बटुल्नलाई आएको छौँ। हामी चोर्नलाई, छल्नलाई, लुट्नलाई, भोलिको नेता बन्नलाई हामी आएको छौँ। हामी साँच्चीकै राष्ट्रवाद बन्नलाई आएनौँ। नत्र भने यी अभियन्ता भनेको के हो? हामी आम जनतालाई बुझाउँछौँ कि एमसीसी भनेको के हो, मिलियन च्यालेन्ज कर्पोरेसन हामी आम जनतालाई बुझाउँछौँ। यो एउटा संस्था हो, यो एउटा धमिरा हो, यो एउटा भन्ने हो भने मुसाको दबाई जस्तो हो। देखाउँदाखेरि गुलियो मिठो, खाँदाखेरि लागेर मर्ने मुसाको एउटा लड्डु बनाएर पठाएको अनुदान जो बुझेर नेपाली जनतालाई बुझाउने बेलामा कोरोना भाइरस जस्तो आम सबै अभियन्ताले बुझाए, सबै अभियन्ता म हो तराईबाट 5 लाखसम्म हस्ताक्षर लिएर आउने तराईको रिक्समा अझै भने नि आमले बुझाए, भाइरल बने। तर पछि आफ्नो अलिकति बढ्दै गएपछि म जान्ने, म पढे लेखेको, म ट्यालेन्ट, म अरूको पछि लाग्दिनँ, म खुद खोल्छु। अरे हजारौँ लाखौँ सङ्गठन खुले, आज खोइ के परिवर्तन ल्याउन सकेछ, के हुन्छ भने भोलिको दिन जसरी हिजो खोलेका सङ्गठनहरू आज पार्टीमा गएर नेता भएर देश चलाएर देशलाई धमिरा बनाएका छन्, भोलिका युवा अभियन्ताहरू पनि धमिरा बनाउने होइन भने आज हेमराज थापा आउनु पर्दैन।
हेमनाथ ज्वाला सङ्ग्रौला आउनु पर्दैन। हिजोको दिन त्यही हेमनाथ थापा होइन, एमसिसीको कार्यक्रम हुँदाखेरि कुनामा बसेर ज्ञानेन्द्र सर मलाई पनि बोल्नु दिनु पर्यो, म पनि युवा विद्यार्थी हुँ भनेर भन्ने त्यही हेमनाथ थापा हो कि होइन? त्यही ज्वाला सङ्ग्रौला होइन, पछि पछि लागेर सिक्को गरेर आउनेहरू आज के को लागि विरोध गरिरहेछ? होइन भने कि त गलत छ भने जरेबाट उक्ताउनु पर्यो, होइन भने सही छ भने कृपया देश बेचिने राष्ट्रघाती सन्धि एमसिसी जस्तो आफ्नो आमालाई बलात्कार गरेर आउने, आफ्नो आमाको उसमा अमेरिकन भूत बचाउने हरेक चिज हुनेमा आज तपाईँको यी अभियन्ताहरू चुप छ भने पुलिस प्रशासनले पनि कसरी साथ दिने? नेपाल प्रहरी हाम्रो साथीले हामीलाई दमन गर्यो भन्छ, किन नगरे त? हामी आफूमा यहाँनिर बिक्नको लागि, एक मुठी बिक्नको लागि चोरी छुपी गरेर नानाथरी नाटक गर्छौँ, यो राम्रो त्यो नराम्रो भनेर कुनाकासी गर्छौँ, भलोकुसारी गर्छौँ, दिउँसो एउटा कुरा गर्छौँ, बेलुका रक्सी खाएर मस्त भएर अनि भोलि अब यसरी जाने, यति रात लिने, यहाँबाट हामी यसरी जाने भन्नुहुन्छ। हामी जस्तो अभियन्ताको नाममा चुटियापनको अभियन्ता गर्ने जुन भाइरल विदेशबाट आएर छरिरहेको छ नि, तिनीहरूलाई खबरदार, अभियन्ताको नाम बिगार्नु भएन। तिनीहरू मात्र होइन कि साँच्चीकै यो देशमा समाजसेवा गर्ने, भित्रमा लुकेर आफ्नो जीव ज्यान धन त्यागेर गर्ने व्यक्तित्वहरू धेरै छन्। तिनीहरूले गर्दाखेरि ती व्यक्तित्वहरू नाश हुनु भएन, तिनीहरूको स्वाभिमान मिचिनु भएन, तिनीहरूले राष्ट्रलाई गरेको जति पनि योगदान छ ती बर्बाद हुनु भएन। त्यसैले तिनीहरू जस्तो खुरापाती, तिनीहरू जस्तो राष्ट्रघाती दलाल बन्न गइरहेका छन्, खबरदार होसियार। आज यस माइकबाट भनिरहेको छु, भोलिको दिन बोलिरहेको ठाउँमा ठोक्नु नपरोस्, ठोक्नलाई तयार हुन्छु म। जय महाकाल श्याम श्रेष्ठ।
आवाज उठेन कि चिसो भयो? जय नेपाल। अझै उठेन। जय नेपाल। अह, पछाडिको साथीहरू, जय नेपाल, जय नेपाल। हामी यो पार्टीहरूको कुम्भ मेला र ताण्डव यात्रा भएको बेला हामीले एमसिसी विरुद्धको आन्दोलन गरेका छौँ। यो मास हामीलाई जनमानसको कुरा होइन, कुरा एजेन्डाको हो। हामी एमसिसीको विरुद्धमा छौँ। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? त्यही भएर सबैले एकै स्वरमा भनौँ, एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, देशद्रोही मुर्दाबाद, सेरे तेरो पाराले। अहिले आग्रह गर्न चाहन्छु हामी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीलाई, तपाईँ एमसिसीका विरुद्धमा आउनुहोस्, यो राष्ट्रघाती छ। तपाईँ यदि नेपाली जनता र नेपाली काङ्ग्रेसको कार्यकर्ता एमसिसीको समर्थनमा यदि छौ भने भोलि तपाईँका चेलीबेटीहरू बलात्कारित हुँदाखेरि रुन पनि पाउँदैनौ, नरुन म अनुरोध गर्छु यहीँबाट आज।